हाम्रा चाहिँ कामदारहरू अथवा युवाहरू बेरोजगार हुने अवस्था आउँछ। हजारौं युवाहरूले त्यहाँ रोजगार पाउनु भएको छ। हामीले उद्योग सार्ने भनिसकेपछि त्यो उद्योगलाई सारेर नयाँ सञ्चालन गर्नलाई लामो समय लाग्ने भएको हुनाले धेरै युवाहरू बेरोजगार हुने र हामीहरू चाहिँ जुन सरकारले हामीलाई क्षतिपूर्ति दिने हिसाबमा पनि केही कुरोहरू आएको छैन र वास्तवमा हामीले चाहिँ त्यसलाई सार्न हुँदैन नै भन्ने हाम्रो भनाइ हो। र विशेष गरेर त्यहाँ भएका उद्योगहरूले तपाईँको जुन अहिले वातावरण मैत्री उद्योगहरू आएको छ ती प्रविधिहरू जडान गर्नको लागि हामी तयार छौँ र वातावरण मैत्री चाहिँ उद्योगहरू सञ्चालन गर्न हामी तयार छौँ। हामीलाई कुन कुन मापदण्डमा जानुपर्छ सरकारले त्यो भनिदियोस्, हामी त्यो मापदण्डमा जान तयार छौँ। तर हामीले त्यहाँ लगाएका उद्योगहरू सार्ने विषयमा हामी उद्योगी व्यवसायीहरू अहिले तयार भएका छैनौँ र हुँदैनौँ पनि। वास्तवमा हामी त कानुन सम्मत रूपमा चाहिँ हामीलाई सरकारले दिएको अनुमतिकै आधारमा हाम्रा उद्योगहरू लगाएका हुन्। अरबौँ खरबौँको त्यहाँ चाहिँ लगानी छ, हजारौँ युवाहरूले चाहिँ हामीले रोजगार दिएका छौँ। सरकारलाई हामीले चाहिँ अरबौँ रुपियाँ चाहिँ राजस्व सङ्कलन हाम्रो त्यही उद्योगबाट गरेका छौँ र वास्तवमा रूपन्देही जिल्लालाई चिनाउने भनेको एउटा लुम्बिनी कोरिडोर अथवा एउटा औद्योगिक कोरिडोरको हब भनेर चिनाउने क्षेत्र पनि त्यो भएको हुनाले अहिले चाहिँ जुन सरकारले चाहिँ सर्वोच्च अदालतले जुन निर्णय गरेका छ त्यो निर्णयप्रति हामी चाहिँ असन्तुष्ट छौँ र भोलिका दिनमा हामीले के त भन्दाखेरि अब अहिले सुरुवाती चरणमा महासङ्घ पनि केही बोलेको अवस्था छैन। भोलि बिहान हाम्रो छाता सङ्गठन महासङ्घ एफएमसिसिआईले कस्तो निर्णय लिन्छ त्यही निर्णयको आधारमा हामी जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरू भोलि त्यही किसिमले चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ मैले यहाँलाई जानकारी गरा।